ब्यानर दुईजनाले मात्र समाताउन।
एकचोटि लालटिन सबैले माथि उतार्नु।
दिउँसै लाल्टिन बाल्यौ है, दिउँसै लाल्टिन बाल्यौ है, दिउँसै लाल्टिन बाल्यौ है। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। होसियार, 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 होसियार। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यहाँ योगेश भट्टराई यहाँ आइरहेको छ नि, तिमी अफिसमा गएर।
होसियार, होसियार।
कहाँ त्यो हुँदैन। यहाँ आउन, यहाँ बानेश्वर योगेश। ब्याग नगर न ल।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अभिवादन व्यक्त गर्न चाहन्छु। यो आन्दोलनमा हामीलाई कमान्डरको रूपमा आउनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता जो यो आन्दोलन उपस्थित भइसके पछाडि प्रतिगमनको आधा सातो गइसकेको छ, त्यस्तो व्यक्तित्व योगेश भट्टराई हामीसँग हुनुहुन्छ। उहाँलाई म यो आन्दोलनमा स्वागत गर्न चाहन्छु र म भन्न चाहन्छु, योगेश दाईले जतिखेर 46 सालमा पञ्चायतको विरुद्धमा बोल्नुभयो, पञ्चायत ढलेको इतिहास छ। जतिखेर योगेश दाईहरूले क्रान्तिको झन्डा बोक्नुभयो, त्यतिखेर राजा ज्ञानेन्द्रले नागार्जुन दरबारमा थन्किनु परेको इतिहास छ। त्यही योगेश दाई हाम्रो बिचमा आएर हामीलाई उद्घोष गरिरहनु भएको छ र भन्दै हुनुहुन्छ, प्रतिगमनकारी केपी ओलीको कदम कुनै हालतलाई टिक्ने छैन। यही उद्घोष गर्नका निम्ति, यही दृष्टिकोण बताउनका निम्ति, हौसला प्रदान गर्नका निम्ति दाई यहाँ उपस्थित हुनुभएको छ र हामी भन्न चाहन्छौँ, आज मात्रै तत्कालीन सभामुख सुभाष नेम्बाङको भिडियो आएको छ। उहाँ प्रधानमन्त्री बालुवाटारमा बस्ने केपी ओलीको नजिकै हुनुहुन्छ। एकचोटि केपी ओलीलाई सम्झाइदिनु पर्यो, यो संविधानमा तपाईँले कुन चाहिँ धारा टेकेर, संविधानको कुन चाहिँ एउटा मूल्य मान्यता टेकेर संसद विघटन गर्नुभयो, अथवा तपाईँले केटाकेटीलाई हँसाए जस्तो यो पानीको धारा खोलेर यो संसद विघटन गर्नुभएको हो। हामी प्रश्न गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, यो संविधानमा बसेर, यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा बसेर तपाईँलाई संसद विघटन गर्ने कुनै पनि अधिकार छैन। यसका निम्ति हामी जोरदार रूपमा आफ्नो दृष्टिकोण भन्नका निम्ति पनि यहाँ उपस्थित भएका छौँ र हामी भन्न चाहन्छौँ, केपी ओली तपाईँ रायमाझी पदमा हो अथवा ज्ञानेन्द्र शाहको पदमा हो, हामी एकचोटि प्रश्न गर्नका निम्ति पनि यहाँ उपस्थित भएका छौँ र हामी भन्न चाहन्छौँ, यो देशमा कुनै तानाशाहीहरू टिकेनन्, यो देशमा कुनै सामन्तहरू टिकेनन्। केपी ओलीको सामन्तीवादी निरङ्कुशतावादी चिन्तन अवश्य ढल्नेछ। यही उद्घोष गर्नका निम्ति अनेरास्ववि यहाँ उभिएको छ र म भन्न चाहन्छु, यो संविधानलाई दिनदाडै चिरहरण गर्ने केपी ओलीको कदमलाई यो अनेरास्वविले अवश्य घुँडा टेकाउनेछ। यसका निम्ति हामी उपस्थित भएका छौँ र हाम्रो यो आन्दोलनलाई सम्बोधन गर्नका निम्ति हाम्रो सङ्गठनका आदरणीय सहसंयोजक रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय आन्दोलनकारी साथीहरू, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका बहुचर्चित पूर्व विद्यार्थी नेता, जसले राजतन्त्रको विरुद्धमा 240 वर्षको राजतन्त्रलाई सङ्काउने एउटा सफल योद्धा योगेश दाई हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई साक्षी राखेर आज अनेरास्ववियु भन्न चाहन्छ, संविधानको कुनै धारा टेकेर केपी ओलीले प्रतिगमन गरेको, संसद विघटन गरेको, नेपाली जनताको अग्रगामी परिवर्तनमा कु गरेको बिल्कुल होइन। र केपी ओलीलाई आज हामी भन्न चाहन्छौँ, काठमाडौँको 22 धारामा नुहाएर सुन्धारालाई टेकेर संविधानलाई कु गरिएको हो भने केपी ओलीजी त्यो कुरा हामीलाई अस्वीकार्य छ र त्यसका विरुद्धमा हामी सडकमा ओर्लिएका छौँ। आज सडकमा ओर्लिएर हामीहरूले भनेका छौँ, संविधानमा कुनै धारा छैन। नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईँले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्, आज नेपालका सबै सबै मानिसहरूले मात्रै होइन, संसारभरिबाट भनेका छन्, नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ, अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ। तर समय खर्क्यो भने केपी ओलीजीका अहिलेका काम चलाउ मन्त्रीहरू देशभरि एउटै कार्यक्रममा जान पाउने छैनन्, किनभने तिनीहरू सबैलाई आज हामीले कालो झन्डाले मात्रै स्वागत गरेका छौँ। यही कदम जारी रह्यो भने केपी ओलीका कुनै पनि मन्त्री जनताको बीचमा अनुहार देखाउन नहुने गरी कालो मोसो लाउने समयमा उनीहरू पुग्नेछ। त्यति मात्रै होइन, केपी ओलीलाई आज हामी भनिरहेका छौँ, कानुन सम्मत, संविधान सम्मत यो निर्णय सच्याउनुहोस्। यो निर्णय सच्याउनु भएन भने भोलि हामी देशभरि पुतला दहन गर्दैछौँ। पुतला दहन मात्रै होइन, आवश्यक पर्यो भने अग्रगमनको परिवर्तनको जन्ती जान तयार भएको यो पुस्ता आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विरोधीहरूको आवश्यक पर्यो भने हामी मलावी जान तयार छौँ। तर प्रतिगमनको विरुद्धमा लड्ने कुरा हामी छैन, हामी छोड्ने छैनौँ। केपी ओलीले भनेका थिए, परिवर्तन र अग्रगमनको लागि गणतन्त्र नेपालमा आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। आज हामी केपी ओलीलाई स्मरण गराउँदैछौँ, अग्रगमन र प्रतिगमनको विरुद्धमा, अग्रगमन र परिवर्तनको विरुद्धमा प्रतिगमनको पक्षपोषण गरेका केपी ओलीलाई आगामी 26 गते बैलगाडामा राखेर हामी अमेरिका धपाउँदैछौँ। नेपालको संविधानले संसदको विघटन र नेपालको संविधानले केपी ओलीले गरेको निर्णय, केपी ओलीले गरेको कुनै पनि हालतमा त्यसलाई वैधानिकता हुँदैन, दिँदैन, त्यो सम्भव छैन। त्यसैले हामी आज सडकबाट भन्न चाहन्छौँ, केपी ओलीको प्रतिगमन सच्याइयोस् र केपी ओलीको प्रतिगमनको विरुद्धमा आम देशका सबै सबै नागरिकहरू सडकमा ओर्लिएर केपी ओलीको भर्खरै मर्ने बेलामा कमिलाको पखेटा पलाउँछ भने जस्तो केपी ओली पक्षको, केपी ओली प्रवृत्तिको अन्त्य हुने बेलामा आज केपी ओलीको भर्खरै कालो जुङ्गा पलाउँदैछ। आज केपी ओलीलाई भर्खरै विभिन्न प्रकारका प्रहसन र चार्ली च्याप्लिनका जस्ता हास्य व्यङ्ग्य र मजाकहरूको एउटा सिरियल आउँदैछ। त्यसैले हामी भन्न चाहन्छौँ, अब केपी ओली युगको अन्त्य र संविधान नेपाली जनताको त्याग समर्पण र बलिदानको जगमा स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बचाउने कुरामा अनेरास्ववियु लाग्नेछ। यही कुरा राख्दै आजको कार्यक्रममा उपस्थित आदरणीय पार्टी नेता, विद्यार्थी साथीहरू, पत्रकार साथीहरू र यो आन्दोलनमा सहभागी तपाईँहरू सबैलाई हार्दिक धन्यवाद सहित यो हाम्रो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
मेघनाथ, यो तपाईँले यो लालटिन सबै लानु है।
सोधौँ।
लालटिन जम्मा गरौँ है। होइन, म बन्द गरौँ लालटिन, बन्द गरौँ पहिला। फुकेर फुकेर उचालेर।
जो राष्ट्रपतिले संसद विघटन गर्दाखेरि जुन धाराहरूको रेफरेन्स दिनुभएको छ त्यो अनुसार त संसद विघटन हुने देखिँदैन। त्यसैले हामीले उहाँहरूलाई भनेको नेपालको संविधानले संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन र नदिएको हुनाले कि उहाँहरूले देख्नु भएन कि, त्यसैले बरु उहाँहरूले देख्नु भएन, उहाँहरूको आँखाको पावर कम भयो भने बरु दिउँसै बत्ती बालेर पनि हेरौँ, राम्रोसँग हेरौँ। तर संविधानको सर्वोच्चतालाई उल्लङ्घन गरेर कानुन र विधिले नदिएको कुरालाई आधार बनाएर संसद विघटन गर्ने, जनताको चाहिँ जनघाती, जनताको विरुद्ध जनघाती काम गर्ने र असंवैधानिक काम गर्ने अधिकार यो सरकारलाई छैन। त्यसैले हामीले सरकारलाई साङ्केतिक रूपमा विरोध गरेको हो र भनेको हो, संविधानमा कुनै पनि धारा छैन संसद विघटन गर्ने र नभएको बेलामा तपाईँहरू झुकिएर तपाईँहरूले नदेखेर चाहिँ पावर, आँखाको पावर कम भएर विघटन गर्नुभयो कि, त्यसैले एकचोटि गम्भीरतापूर्वक तपाईँहरूले हेरेर यो संसद विघटन गर्ने धारा नभएको हुनाले यो सच्याइनुपर्छ भनेर हामीले साङ्केतिक रूपमा यो आज विरोध र्याली गरेको हो।
यो सुभाष चन्द्र नेवाङको नयाँ भिडियो सार्वजनिक भएको छ, यस विषयमा के छ अनेरास्ववियु?
वास्तवमै संसदले परिकल्पना गरेको, आजको हामीले संविधानवादले परिकल्पना गरेको कुरा भनेको चाहिँ कसैले पनि बिना हकमा सनकको भरमा संसद विघटन गर्न नसक्ने र जनताले व्यक्त गरेको मतको कदर गर्दै आवधिक निर्वाचनको विधिलाई बलियो बनाउने, जनताको मतलाई जवाबदेही र उत्तरदायी बनाउनुको निम्ति संविधानले नै परिकल्पना गरेको छ कि यो चाहिँ कुनै पनि सामान्य कन्डिसनमा संसद विघटन हुँदैन। र त्यो भएको हुनाले त्यो संविधान निर्माण गर्ने बेलामै विगतका लोकतान्त्रिक विधिका कमजोर पोइन्टहरूलाई, कमजोर धाराहरूलाई सच्याएर यो अहिले संसद विघटन चान्चुने अवस्थामा गर्न नसकिने धारा बनाएको हुनाले त्यो उहाँले जे भन्नुभयो, आज केपी ओलीले संसद विघटन गरे पछाडि त उहाँले विभिन्न ढङ्गले कुरा गर्नुभएको छ, तर संसद संविधान निर्माण गर्ने बेलामा उहाँले जे धारणा व्यक्त गर्नुभएको थियो त्यो आधारमा हेर्दाखेरि चाहिँ संसद विघटन गर्ने कुनै त्यसको आधार देखिँदैन।
अनेरास्ववियुको आगामी विरोधका कार्यक्रमहरू के के छन्, कसरी अगाडि बढ्ने तयारी गरिराख्नु भएको छ?
अब भोलि हामी देशभरि केपी ओलीको प्रधानमन्त्रीको पुतला जलाउने कार्यक्रम छ। 24 गते देशभरिका जिल्ला प्रशासन कार्यालयहरूमा डेलिगेसन छ। 25 गते हाम्रो सडक अन्तर्क्रिया छ। 26 गते बैलगाडा छ। 27 गते सडकमा हाम्रो चाहिँ कविता गोष्ठी लगायतका अग्रगामी र परिवर्तनको पक्षमा, अग्रगमन र परिवर्तनको पक्षमा कला साहित्य र गीत सङ्गीतहरूको प्रस्तुति छ। 28 गते हाम्रो चाहिँ यही प्रकारले चाहिँ कार्टुन प्रदर्शन छ। यस्तै प्रकारको कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ।
सर्वोच्चमा आजदेखि संसद विघटनको विरुद्धमा सुनवाई हुँदैछ, न्यायालयबाट यहाँहरूले के आशा गर्नुभएको छ?
जरुर रूपमा न्यायालयले न्याय स्थापित गर्नेछ। न्यायालयले न्याय मार्ने काम गर्ने छैन। यदि न्यायालयबाट नै न्याय भएन, न्यायालयले संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतले संविधानको सही व्याख्या गरेन भने के हुन्छ? त्यसैले संविधानको सही व्याख्या अदालतले गर्छ र न्यायको पक्षमा न्यायालयले निर्णय गर्छ, गर्नुपर्छ। हामीलाई विश्वास छ न्यायालयले संविधानको आधार र संविधानको सही व्याख्या गरेर संविधानको पक्षमा संसद विघटनको विरुद्धमा सम्भवतः धारणा दिन्छ। त्यो नै आजको सन्दर्भमा नेपाली जनतालाई न्याय स्थापित गरेको र न्यायको पक्षमा अदालतले फैसला गरेको ठहरिनेछ।
निर्वाचन आयोगले पनि तपाईँहरूलाई त्यति राम्रो रेस्पोन्स गरे भन्ने कुरा बाहिर आएको छैन नि त। निर्वाचन
यो निर्वाचन आयोग कसैको व्यक्तिगत पेवा हो र उसले कसैलाई चाहिँ रेस्पोन्स गर्ने नगर्ने भन्ने कुरा हुन्छ। उसले विधि कानुनलाई समातेर कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यसले उसले कुनै हिसाबमा व्यक्तिगत हिसाबले कोहीसँग बायस भएर कोहीसँग निकट भएर कुरा गर्यो भने नेपालको संवैधानिक निकायमाथि प्रश्न उठ्दैन, उनको नियतमाथि प्रश्न उठ्दैन। त्यसैले उसले कसलाई बायस गर्यो अथवा कसलाई के गर्यो भन्ने कुरा छैन। यदि काहीँ नियत राखेर त्यो गरिएको छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो मूर्खतापूर्ण हुन्छ, त्यो गलत कदम हुन्छ। हस्।
अनेरास्ववियुले संसद विघटनको विरोधमा आज काठमाडाैँमा लाल्टिन जुलुस निकाल्दैछ। माइतीघरमा लाल्टिन जुलुस निकाल्ने तयारी भइरहेको छ।
पारी जाने पहिला यहाँबाट बालेर लानु पऱ्यो नि त। लाइटर ल्या।
दिनुहोस् त, बाल्नुहोस्।
यहाँ लालटिन बाल्दै हो क्या, भित्र तयारी लालटिनको तयारी हुँदैछ।
त्यसको त्यो बाटो अलिकति लालटिन चारैबाट डिस्ट्रिब्युट गर्ने। यसमा त कति रहेछ
ल ल ल उता
यो
के रहेछ
तेल त छ त, हाल्नु न।
एउटाको बाटो कम छ, त्यसलाई गरौँ ल। भयो अब भयो।
हल्लाउँ बलिहाल्छ।
खै सलाई ल्यायो?
सकियो होइन?
ए ल ल, होइन उता त
बाँकी छ। यहीँबाट सल्काएर जाने एउटा चाहिँ बाल्नु गर्ने, यहीँ बाल्ने, यसो गर्ने।
जाऊ।
पहिला बिर्को लाउनु न, बिर्को
ए बिर्को
बिर्को लाउनु, यसको सबै बिर्को लाउनु।
त्यही छ बिर्को।
पहिला सबैको बिर्को लाउनु त।
यो लास्ट
बालो केही हुँदैन क्या यो।
त्यो कागज च्यातेर ल्याउनु त सबैमा बाल्न मिल्छ क्या।
त्यो बलिहाल्दैन, अब यसरी बाल्दैछौँ न।
ल ए एउटा समात्नुहोस्।
सानो, यसलाई सानो यो खोल्नु है।
यताबाट बाल्नु।
ल भयो भयो है, रेडी।
सानो पार्नु न यो।
अहिले चाहिँ सानो
ठुलो भएछ।
यसलाई पनि घटाउनु, त्यो घटाउनु।
तेल छ जति छ।
कालो हुन्छ कि सबै कालो भएर अँध्यारो हुन्छ कि फेरि।
सानो बाल्नु।
के गरेको?
केही छैन, केही छैन।
कहिले फुटेछ?
लाइटरले गर्नुपर्ने। यो माथिबाट गर्नु न यहाँ।
ए छोड्दैन यहाँ छ त्यो नगरौँ न, त्यो
बिस्तारै बिस्तारै। भयो भयो भयो, खै अर्को बाल्नु।
धेरै आत्तिनु भयो कि।
अर्को ल्याउनु, यो धुवा
ठुलो भयो। ल लिनु, यो लाइटरले बाल्नु।
अर्को ल्याउनु, यो ल्याउनु।
लाइटर छ त घर घर।
यहाँ आउँदैन।
जस्तो त्यहाँ लैदिनु।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। प्रतिगमन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। प्रतिगमन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। प्रतिगामीहरू होसियार होसियार होसियार। प्रतिगामी तत्त्वहरू होसियार होसियार होसियार।
लालटिन भएकोलाई अगाडि ठाउँ छोडिदिनु त। लालटिन अगाडि ठाउँ है।
असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर।
संसद विघटनको धारा खोइ दिउँसै लालटिन बाल्यो है भनेर।
लाइन
संविधान विघटनको धारा खोइ
दिउँसै लालटिन बाल्यो है।
संसद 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 विघटनको धारा खोइ
दिउँसै लालटिन बाल्यो है।
भनेर सोभिउ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
हेलो, दुईटा लाइन मात्रै।
सोभिउ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
दुईटा लाइन गरौँ त। हेलो।
लालटिन बाल्यौ है।
भनेर सोभिउ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
भनेर सोभिउ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
संसद विघटनको धारा खै
दिउँसै लालटिन बाल्यौ है।
संसद विघटनको धारा खै
दिउँसै लालटिन बाल्यौ है।
भनेर सोभिउ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
प्रतिगमन मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
प्रतिगामीहरू होसियार
होसियार होसियार।
हामीहरू जान्दैनौँ
संसद विघटन मान्दैनौँ।
हामीहरू जान्दैनौँ
संसद विघटन मान्दैनौँ।
हामीहरू जान्दैनौँ
संसद विघटन मान्दैनौँ।
संसद विघटनको धारा खै
दिउँसै लालटिन बाल्यौ है।
संसद विघटनको धारा खै
दिउँसै लालटिन बाल्यौ है।
हामीहरू जान्दैनौँ
संसद विघटन मान्दैनौँ।
हामीहरू जान्दैनौँ
संसद विघटन मान्दैनौँ।
भनेर सोभिउ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
प्रतिगमन मुर्दाबाद
मुर्दाबाद
थाङ्नेहरू जाहेर गरेर काम छ कि सरकारी हुनु पर्यो?
प्रतिगामी मन्त्रीहरू होसियार, प्रतिगामी मन्त्रीहरू होसियार,
माइक छैन।
प्रतिगमनका मतियारहरू होसियार, हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। संसद विघटनको धारा खै, संसद विघटनको धारा खै, संसद विघटनको धारा खै। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रतिगामी तत्त्वहरू होसियार, होसियार, होसियार। प्रतिगामी तत्त्वहरू होसियार, होसियार, होसियार।
बराबर आउनु,
संसद बराबर बराबर तेर्सो बराबर बराबर। दिउँसै लाल्टिन बाल्यौ है, दिउँसै लाल्टिन बाल्यौ है। हामीहरू जान्दैनौँ, हामी अरू जान्दैनौँ, हामी अरू जान्दैनौँ।
ठिकै छ
के छ दाजु, के छ?
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कोयल गाडे कहाँ छ? कोयल गाडे कहाँ छ? कोयल गाडे कहाँ छ? मन्त्री विघटन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दिउँसै लाल्टिन बाल्यौँ है,
संसद विघटनको धारा खोइ।